प्रश्न, फापरमा पाइने तत्त्वको नाम के हो भन्ने छ। यसको सही उत्तर भनेको रुटिन हो। यो रुटिन भनेको चाहिँ एउटा स्पेसल अल्कलोइड हो है, जुन चाहिँ डायबिटिज भएको पेसेन्टहरूलाई अनि हार्टको डिजिज भएको पेसेन्टहरूको लागि चाहिँ एकदमै युजफुल हुन्छ यो चाहिँ है। एउटा किसिमको अल्कलोइड हो भनेको है, त्यही भएर रुटिन चाहिँ यसको सही आन्सर हो। अरू यो प्रोटिन, ग्लुटिन, यो कुटिन भन्ने चाहिँ त्यस्तो कुनै पनि केही पनि छैन। ग्लुटिन भन्ने चाहिँ एउटा विटमा हुने प्रोटिन, विटमा हुने एउटा कम्पाउन्ड हो है। सो यसको सही आन्सर रुटिन। छ 2 नम्बरमा फापर कुन परिवारमा पर्दछ भन्ने प्रश्न रहेको छ र यहाँ अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ पोएसी, पोलिगोनेसी, पेन्टागोनेसी र लेगुमिनेसी। यसको सही आन्सर भन्नुहोला तपाईँहरूले र आन्सर देखिसक्नुभएको छ तपाईँले। यसको सही आन्सर हो पोलिगोनेसी है। पोएसी भनेको सबै सिरियल क्रपहरूको फ्यामिली है, राइस, व्हिट, मेज अनि त्यसै गरी मिलेट अनि बार्लीहरू सबै चाहिँ पोएसीमा पर्छ भने पोलिगोनेसीमा पर्ने चाहिँ फापर मात्रै भयो। अनि पेन्टागोनेसी भन्ने त्यस्तो कुनै छैन र लेगुमिनेसी भनेको चाहिँ दलहन बालीहरू, कोसे बालीहरूको फ्यामिली पर्यो। अब नेक्स्ट क्वेसनमा जम्प गरौँ हामी। क्वेसन नम्बर 3 चाहिँ यस प्रकार रहेको छ, इन्टरनेसनल इयर अफ मिलेट्स एडीमा भन्नुपर्ने छ। यहाँ अप्सनहरू यस प्रकार छ तपाईँको 21 हो कि 22, 2023 या 2024 है। यसको सही आन्सर भनेको हाम्रो कमेन्ट गर्नुहोला तपाईँहरूले, गेस गर्नुहोला एट फर्स्ट र यहाँ देखिसक्नु भएको छ। यसको सही आन्सर भनेको 2023 एडी हो। यो चाहिँ 2023 सालमा चाहिँ विश्वभरि नै विश्व कोदो वर्षको रूपमा मनाइएको थियो, अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा है। त्यसै गरी 2024मा इन्टरनेसनल इयर अफ क्यामेलिड्स भन्ने मनाइएको थियो र 2025मा पनि के कोअपरेटिभ छ या समथिङ छ, I forget है। नेक्स्ट क्वेसनमा जाँदा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ यसको अप्सनहरू श्रावण 15, श्रावण 17, श्रावण 16 र श्रावण 18 रहेको छ। गेस गर्नुहोला यसको सही आन्सर के होला भनेर। र अब आन्सर पनि आइसकेको छ तपाईँहरूको स्क्रिनमा। आन्सर रहेको छ श्रावण 16 गते। यो चाहिँ हालसालै सायद यो चाहिँ फर्स्ट इयर नै हो, यो पालिबाट नै मनाउन थालिएको हो कोदो वर्ष है, श्रावण 16। अब नेक्स्ट क्वेसन छ, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। कृषि जैविक विविधता दिवस भनेको नेसनल एग्री बायोडाइभर्सिटी डे भन्न खोजेको है। यसको अप्सन रहेको छ श्रावण 15, माघ 17, माघ 1 र श्रावण 18। गेस गर्नुहोला यसको सही आन्सर के हो भनेर। ल, यसको सही आन्सर भनेको माघ 1 गते हो है। माघ 1 गतेमा राष्ट्रिय योग दिवस पनि मनाइन्छ नेपालमा। त्यसै गरी राष्ट्रिय कृषि जैविक विविधता दिवस पनि मनाइन्छ र यस वर्ष मनाइएको चाहिँ हाम्रो चौथो हो। यो चाहिँ 2079बाट, 2079बाट चाहिँ सुरु भएको हो। र यसपालिको चाहिँ नारा चाहिँ ठ्याक्कै के छ, स्लोगन चाहिँ मलाई ठ्याक्कै चाहिँ याद छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ है यो चाहिँ कतै सर्च गरेर। नम्बर 5मा छ नेपालको संविधानमा खाद्य सम्बन्धी व्यवस्था। यो भनेको युनिभर्सल क्वेसन हो, जता पनि सोध्ने। यो क्वेसनले छोडेको कुनै इक्जाम हुँदैन है लोकसेवाहरूमा। र यसको अप्सनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ धारा 15, 35, 51 र 36। र यसको सही उत्तर भनेको प्राय सबैलाई थाहा हुन्छ, यो बिगार्ने कोही पनि हुँदैन है। ल, यसको सही आन्सर भनेको धारा 36 हो। नेपालको संविधानको धारा 36 मौलिक हक अन्तर्गतमा तीनवटा चाहिँ व्यवस्था छ यो भित्र। एउटा भनेको सबैलाई चाहिँ खाद्य सम्बन्धी व्यवस्था हुने कुरा छ। त्यसपछि अर्को भनेको कसैलाई पनि खाद्यान्नबाट चाहिँ वञ्चित गर्न, मतलब खाद्यान्नको चाहिँ के भन्छ त्यो खाद्यान्न सङ्कटको कारणले चाहिँ कसैको चाहिँ जोखिममा चाहिँ ज्यान नपरोस् भन्ने कुरा गर्छ भने अर्को भनेको यसमा के पोइन्ट छ भन्दाखेरि खाद्य सम्प्रभुताको हक हुनेछ भनेको छ है। त्यो भनेको चाहिँ विशेष गरी किसानको लागि मात्रै हो। फेरि खाद्य सम्प्रभुताको हक भनेको चाहिँ किसानको आइडेन्टिटी रिलेटेड, फार्मरको राइट रिलेटेड कुरा हो। र अब नेक्स्ट क्वेसन नम्बर 5मा कोदोमा भरपुर मात्रामा पाइने तत्त्व के हो भनेको which element is found in finger millets अर्थात् न्युट्रिएन्ट भन्नु खोजेको। यहाँ अप्सन रहेको छ आइरन, कपर, क्याल्सियम, क र ग दुवै, फलाम, तामा, क्याल्सियम, क र ग दुवै। र यसको सही आन्सर भनेको हाम्रो क र ग दुवै रहेको छ, भनेको फलाम र क्याल्सियम दुवै चाहिँ पाइन्छ। त्यही भएर यो चाहिँ जो चाहिँ गर्भवती हुन्छन्, जसलाई चाहिँ ब्लडको चाहिँ खाँचो परिरहेको हुन्छ, त्यस्तो मान्छेहरूलाई विशेष गरी गर्भवती आइमाईहरूको लागि चाहिँ निकै नै राम्रो मानिन्छ कोदोको चाहिँ परिकारहरू या कोदोको खाना भनौँ है। कालो पोकी नियन्त्रण गर्न बिउ उपचारमा प्रयोग गरिने विषादी थिराम, क्याप्टेन, बेबिस्टिन, भाइटाभेक्स। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो र यसको सही आन्सर भनेको भाइटाभेक्स हो। अब यो आन्सर चाहिँ भाइटाभेक्स किन भयो भन्दाखेरि भाइटाभेक्स भनेको एउटा सिस्टेमिक टाइपको विषादी हो र यो कालो पोकी भनेको पनि यस्तो रोग हो जुन चाहिँ बिउको चाहिँ भित्र इन्टर्नल सिडबर्न डिजिज हो, भनेको चाहिँ बाहिरी आवरणमा होइन कि बिउको चाहिँ भित्रै गएर चाहिँ यसले चाहिँ सङ्क्रमण गर्छ। सो भित्रै गएर मार्नको लागि त विषादी पनि हाम्रो सिस्टेमिक विषादी चाहियो होइन। सो सिस्टेमिक विषादीको यहाँ भएको मध्ये थिराम, क्याप्टेन, बिबिस्टिन र भाइटाभेक्स मध्ये भाइटाभेक्स जसलाई हामीले कार्बोक्जिन पनि भनिन्छ केमिकल्ली हो, त्यो चाहिँ हाम्रो सिस्टमिक विषादी भएको हुनाले यो चाहिँ सही आन्सर हो। गहुँको बिउ दर कति हो भन्ने प्रश्न रहेको छ। सिड रेट कति हो भन्दाखेरि 40देखि 50, 100देखि 120, 5देखि 8 या 20देखि 23। यसको सही आन्सर भने 100देखि 120 केजी पर हेक्टर हो है। सबैभन्दा खाद्यान्न बालीहरूमा सबैभन्दा धेरै सिड रेट भएको एउटा गहुँ भयो, अर्को भनेको जौ भयो। गहुँ र जौको लगभग लगभग बराबर छ सिड रेट, जुन भनेको 100देखि 120 केजी पर हेक्टर हो। धानको भनेको 45 केजी पर हेक्टर हो। त्यसै गरी 5 to 8 kg per hectare भनेको हाम्रो फिङ्गर मिलेटको आसपासको पर्छ है। सो यसको सही आन्सर भनेको 100 to 120 kg per hectare। 8मा जाँदाखेरि CRI stage in wheat comes in, गहुँको सिआरआई स्टेज कहिले आउँछ? 20, 21, 22, 25 दिन। यसको सही आन्सर गेस गर्नु होला तपाईँहरूले। र यसको सही आन्सर भनेको 21 दिन हो है। सिआरआई स्टेज भनेको क्राउन रुट इनिसिएसन भन्छ यसको फुल फर्म, भनेको मुकुट जरा अवस्था, भनेको गहुँमा चाहिँ जहिले चाहिँ त्यो क्राउनबाट चाहिँ रुटहरू आउँछ त्यो भनेको गहुँको संवेदनशील अवस्था हो सबैभन्दा। नर्मल्ली यो चाहिँ 20देखि 25 दिनमा आउँछ, तर हामीले चाहिँ एक्ज्याक्टली एमसिक्युजहरूमा चाहिँ लगाउनु पऱ्यो भने 21 डेजलाई चाहिँ हामीले चाहिँ मानिन्छ। सो यसको राइट आन्सर भनेको 21 डेज हो र यो बेला चाहिँ हामीले इरिगेसन चाहिँ गर्नुपर्छ। यसलाई क्रिटिकल किन भनिन्छ भन्दाखेरि यदि यो बेला चाहिँ कुनै पनि किसिमको चाहिँ हामीले चाहिँ स्ट्रेस भयो प्लान्टमा भनेपछि त्यो बेलाको लसलाई हामीले कम्पेन्सेट गर्न गाह्रो हुन्छ, मिल्दैन है। सो अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर क्विन अफ सिरियल्स अर्थात् खाद्यान्नको रानी भनेर केलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। राइस, व्हिट, मेज, बार्ले होइन। यसको सही आन्सर भनेको हाम्रो स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ मेज रहेको छ। मेज अर्थात् मकै चाहिँ खाद्यान्नको रानी हो र खाद्यान्नको राजा भनेर हामीले गहुँलाई चिन्ने गर्छौँ है। ल टेनमा छ मेल पार्ट अफ मेज अर्थात् मकैको भाले भाग कुन हो? ट्यासल धान चमरा हो या सिल्क हो या इयर हो या कब हो? के हो त यसको सही आन्सर भन्दाखेरि यसको सही आन्सर चाहिँ हाम्रो ट्यासल, जुन चाहिँ हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ।
ट्यासल भनेको धान सरी के अरे मकैको जुन टप पोर्सन हुन्छ, जुन चाहिँ धानको बाला जस्तै चाहिँ एउटा हुन्छ नि त, त्यहाँबाट चाहिँ परागहरू निस्किने भएकोले त्यो चाहिँ हाम्रो मेल पार्ट हो भनेपछि फिमेल पार्ट भनेको त्यो हाम्रो जुन घोगामा चाहिँ त्यो इयरहरू निस्केको हुन्छ, जुङ्गाहरू निस्केको हुन्छ, सिल्कहरू, त्यो चाहिँ हाम्रो फिमेल पार्ट हुन्छ मेजको है। सो यसको सही आन्सर भनेको ट्यासल। अब नेक्स्ट क्वेसनमा सबैभन्दा बढी उत्पादन हुने मकै कुन हो भन्छ है। वर्षे हो कि हिउँदे हो या बसन्ते हो या चैते हो, कुन हो त? यसमा चाहिँ धेरैजना चाहिँ कन्फ्युज हुन्छन् है। र यसको सही आन्सर भनेको हाम्रो हिउँदे मकै चाहिँ यसको सही आन्सर हो है। The correct answer is हिउँदे। किन भन्दाखेरि हिउँदे समयमा धेरै उत्पादन हुनुको कारण एउटा भनेको त्यो बेला पानी धेरै नपर्ने भएकोले पानीले न्युट्रिएन्टहरूलाई बगाएर लान पाउँदैन, लिचिङ हुन पाउँदैन, एउटा रिजन त्यो भयो। अर्को भनेको त्यो बेला विडको चाहिँ इन्फेस्टेसन रेट कम हुन्छ, किन भन्दाखेरि धेरै पानी भयो भने हाम्रो विड पनि धेरै लाग्ने सम्भावना हुन्छ। अर्को भनेको यो बेला चाहिँ हाम्रो मकै लगाएको, विन्टरमा लगाएको मकैहरूको चाहिँ लिफ एरिया इन्डेक्स बढी हुन्छ, जसले गर्दाखेरि एउटा प्लान्टमा बढीभन्दा बढी कब लाग्ने, बढीभन्दा बढी हरेक कबमा बढी ग्रेनहरू लाग्ने, यस्तो चाहिँ हाम्रो हुने भएकोले हाम्रो चाहिँ यिल्ड चाहिँ बढी हुन्छ। र विन्टरमा लगाउने मेजलाई चाहिँ हामीले अझै पनि क्लोज स्पेसिङमा लगाउन मिल्छ। युजली हाम्रो विन्टरमा लगाउने मेजहरू भनेको सानो भेराइटीको हुन्छन्, जस्तै अरुणहरू भयो होइन, त्यो चाहिँ छोटो पिरियडमा चाहिँ रेडी हुन्छन् है। So the answer is winter अर्थात् हिउँदे मकै। अब अर्को प्रश्न छ, मकैको सबैभन्दा संवेदनशील अवस्था क्रिटिकल स्टेज कुन हो भन्ने प्रश्न रहेको छ। यसमा अप्सनहरू रहेको छ सिआरआई, निहाई स्टेज जसलाई घुँडा घुँडा अवस्था भनिन्छ, पेनिकल इनिसिएसन र पिआरआई। यसको सही उत्तर भने हाम्रो अब स्क्रिनमा आइसकेको छ। यसको सही उत्तर भनेको नी हाई स्टेज अर्थात् घुँडा घुँडा अवस्था। अब एकचोटि अप्सनहरूमा हेर्दा सिआरआई भनेको क्राउन रुट इनिसिएसन भनेको गहुँको संवेदनशील अवस्था हो अर्थात् मुकुट जरा अवस्था। तर नी हाई स्टेज भनेको जब मकैको बोट हाम्रो घुँडा जत्रो चाहिँ पुग्छ त्यो अवस्थालाई हामीले नी हाई स्टेज भनिन्छ है। र मकैको सबैभन्दा संवेदनशील अवस्था भनेको त्यही नै हो। र अर्को भनेको पिआई भनेको पेनिकल इनिसिएसन स्टेज भनेको चाहिँ धानको चाहिँ संवेदनशील अवस्था हो, न कि मकैको। र पिआरआई भनेको चाहिँ कुनै पनि त्यस्तो टर्म होइन, यो चाहिँ जस्ट झुक्क्याउनलाई दिएको। अब नेक्स्ट क्वेसन प्रकार रहेको छ, मकैको भण्डारणमा घुनबाट बचाउन बोझोको मात्रा कति प्रयोग गरिन्छ भन्ने क्वेसन छ है। अप्सनहरू रहेको छ 2 ग्राम पर केजी, 4 ग्राम प्रति केजी, 5 ग्राम प्रति केजी र 6 ग्राम प्रति केजी। र यसको सही आन्सर भने तपाईहरुले गेस गर्नुहोला र अब स्क्रिनमा आइसकेको छ। यसको सही आन्सर भनेको 2 ग्राम पर केजी हो है। एट फर्स्ट त मकैको जब भण्डारण गर्छौँ हामीले, यदि त्यो बेला हाम्रो मकैमा चिस्यानको मात्रा कम धेरै छ हैन, मोइस्चर धेरै छ भने त्यो बेला फङ्गसहरू र किराहरूले एट्याक गर्ने प्रोभाबिलिटी धेरै हुन्छ। सो त्योबाट बचाउने एउटा विकल्प भनेको त हाम्रो मोइस्चर कम गर्ने, मजाले सुकाउने। अर्को भनेको चाहिँ त्यसलाई एकदम एयरटाइट प्लास्टिकहरूले चाहिँ या एयरटाइट भाँडाहरूमा राख्ने। र अर्को भनेको हाम्रो तितेपाती, बोझो अनि तिमुरहरूको चाहिँ पाउडरमा चाहिँ हामीले चाहिँ राख्ने। अब त्यसको लागि हामीले धेरै पनि मात्रामा प्रयोग गर्न मिल्छ, 4, 5, 6 यस्तो पनि मिल्छ। तर मोस्टली चाहिँ रिकमेन्डेड डोज भनेको कृषि डायरी लगायत विभिन्न ठाउँहरूमा धेरै आर्टिकलहरूमा चाहिँ 2 ग्राम पर केजी अर्थात् 1 किलो मकै छ भने 2 ग्राम चाहिँ हामीले रिकमेन्ड गरेको हुनाले हामीले चाहिँ 2 ग्राम प्रति किलोलाई चाहिँ सही आन्सर मान्छौँ है। अब नेक्स्ट क्वेसन रहेको छ, सुजी गहुँ कुन हो भन्ने प्रश्न रहेको छ। ड्युरम हो, बोर्लग हो, खजुरा गहुँ हो या भैरवा गहुँ हो भन्ने प्रश्न रहेको छ है। एट फर्स्ट त अब यो सुजी गहुँ भन्नाले जसबाट सुजी बन्छ भन्ने कुरा हो है।
र यसको सही आन्सर भनेको ड्युरम गहुँ हो है। गहुँ विशेष गरेर मेनली टु टाइप्सको हुन्छ। एउटा भनेको गहुँ भनेको सुजी बनाउनु मिल्ने, अर्को भनेको हाम्रो ब्रेड विट भनेको चाहिँ हाम्रो चपाती बनाउनुको लागि युज हुने। र सुजी बनाउन प्रयोग चाहिँ ड्युरम विट अर्थात् ड्युरम गहुँ हुन्छ भने चपाती या रोटी बनाउनको लागि हाम्रो एस्टिभम, सरी के अरे ट्रिटिकम एस्टिभम, त्यही नै हो, त्यही चाहिँ हाम्रो युज हुन्छ है। ल अब अर्को क्वेसन रहेको छ, यो त सेम क्वेसन भयो। अब क्वेसन नम्बर 50 C4 plant कुन हो भनेको छ है। गहुँ हो, मकै हो, कोदो हो या दुईटै हो? र यसको सही आन्सर तपाईँले गेस गर्नुहोला। र अब स्क्रिनमा पनि आइसकेको छ, यसको सही आन्सर हो both B and C. At first त C4 plant भनेको के हो भन्ने कुरा बुझौँ। C4 plant भनेको यस्तो प्लान्टहरू हुन् जसमा चाहिँ टेम्परेचरको एक्सट्रिमहरू चाहिँ झेल्न सक्ने क्यापासिटी बढी हुन्छ। भनेको मतलब उनीहरूले चिसो पनि धेरै सहन सक्ने, गर्मी पनि धेरै, मतलब ठुलो चाहिँ क्लाइमेटको चाहिँ जुन भेरिएसन हुन्छ त्यो चाहिँ ठुलो रेन्जको चाहिँ उनीहरू चाहिँ त्योमा एडप्ट हुन सक्छन् है। एउटा C3 plant भन्ने हुन्छ, एउटा C4 हुन्छ। C3 र C4मा सीको चाहिँ त्यस्तो एडप्ट गर्न सक्ने क्यापासिटी बढी हुन्छ। र अर्को भनेको क्याम्प प्लान्ट भन्ने हुन्छ, CAM भनेको, जुन भनेको विशेष गरेर जेरोफाइट्सहरू अर्थात् मरुभूमिमा हुने, राति सक्रिय हुने होइन, त्यस्तो किसिमको चाहिँ प्लान्टहरूमा चाहिँ देखिन्छ। र सो C4 plant भनेको हाम्रो घाँस परिवार अन्तर्गत अर्थात् खाद्यान्न बाली अन्तर्गत गहुँ, मकै, कोदो, जौँहरूमध्ये हाम्रो चाहिँ मकै र कोदो मात्रै C4 plant हो है। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ, यसको प्रश्न रहेको छ शून्य खनजोत जिरो टिलेज प्रविधिबाट खेती प्रचलनमा आएको बाली कुन हो? गहुँ हो, मकै हो, कोदो हो या धान हो, कुन हो? यसको सही आन्सर रहेको छ व्हिट। एकदम राइट आन्सर भनेको व्हिट हो। किन भन्दाखेरि शून्य खनजोत भनेको के हो भन्दाखेरि खनजोत नै नगर्ने भन्ने त होइन, तर अलिक मिनिमम चाहिँ डिस्टर्बेन्समा गर्ने, त्यस्तो विशेष किसिमको हामीसँग त्यस्तो इक्विपमेन्टहरू हुन्छ, ट्र्याक्टरहरू हुन्छ, जसले चाहिँ सानो जस्ट सिडलाई चाहिँ ड्रिल गर्नुको लागि चाहिँ ड्रिल गर्छ सिडहरू, अनि कुनैमा चाहिँ सिड पनि ड्रिल गर्ने, फर्टिलाइजर पनि सँगै एप्लिकेसन गर्ने किसिमको चाहिँ हुन्छ है। र यो विशेष गरेर नेपालमा व्हिटमा चाहिँ पपुलर चाहिँ छ, विशेष गरी कैलालीतिर भयो, डिफ्रेन्ट नेपालको प्लेसेसहरूमा व्हिटमा चाहिँ मेन गरेर शून्य खनजोतमा चाहिँ खेती प्रविधि प्रचलनमा आएको छ। So right answer is wheat है। क्वेसन, मकैको उत्पत्ति कुन देशबाट भयो? अमेरिका, चीन, मेक्सिको र फिलिपिन्स। यो भनेको धेरै इजी क्वेसन हो, धेरै नै सजिलो क्वेसन हो र यसको सही आन्सर भनेको मेक्सिको होइन। यसलाई याद गर्ने सजिलो तरिका के छ भनेको एम फर मकै, एम फर मेक्सिको है, जसरी याद गर्दा नि हुन्छ। ल नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 18 छ, मकैको ढिला पाक्ने जात कुन हो, लेट भेराइटी कुन हो भन्ने छ है। गणेश 1 हो या अरुण 1, 2, देउती या शीतला कुन हो भन्ने। यसको सही आन्सर भनेको गणेश 1 है। सर्वप्रथम त ढिला पाक्ने भनाइको मतलब, ढिला पाक्ने भन्नुको मतलब चाहिँ धेरै समय लाग्ने भन्ने पनि बुझाउँछ है, मलाई त्यस्तो लाग्छ। भनेपछि अब यसको लागि अप्सनहरूमा हेर्दा गणेश 1 नै सबैभन्दा चाहिँ राइट आन्सर हो। र यहाँ भएको अप्सनमा अरुण 1 2 अर्थात् अरुण सिरिज भनेको अरुणमा 1 2 3 कतिसम्म पुगेछ अहिले, 3 सम्म चाहिँ थाहा छ मलाई होइन। अरुण 1 2 3 भनेको चाहिँ चाँडो पाक्ने भेराइटी हो। त्यो मध्ये पनि सबैभन्दा चाँडो भनेको अरुण 2 हो, जुन चाहिँ 80देखि 90 दिनमा पाक्छ। अरुण 1 चाहिँ 90देखि 100 दिनमा र अरुण 3 चाहिँ 100 दिनमा पाक्छ। र गणेश 1 भनेको चाहिँ ठ्याक्कै डबल हुन्छ अरुण 2 भन्दा। भनेको मतलब अरुण 2 चाहिँ 80देखि 90 दिन लाउँछ भने गणेश 1ले चाहिँ झन्डै झन्डै 175 दिन चाहिँ लगाउँछ। सो ढिला पाक्ने जात चाहिँ गणेशेको। अब यसलाई कसरी पनि चाहिँ याद गर्न सकिन्छ भन्दाखेरि गणेश भनेको हिमालको नाम हो। हिमालमा चिसो क्लाइमेट हुन्छ, चिसो क्लाइमेट भनेपछि मकैलाई पाक्न धेरै टाइम लाग्ने भयो है। नेक्स्ट क्वेसन, जसमा मकैको रोप्ने दूरी प्लान्टिङ डिस्टेन्सको बारेमा सोधिएको छ। 23 metre, 30 into 10 centimetre, 75 into 25 metre र 75 इन्टु 25 सेन्टिमिटर। यसमा धेरै मान्छेहरूले चाहिँ हतार गरेर बिग्रिन सक्छ। 75 इन्टु 25 देख्ने बित्तिकै टिक लाग्यो भने चाहिँ बिग्रिन सक्छ। सेन्टिमिटर हो कि मिटर भन्ने हेर्न पर्छ है। र यो प्लान्टिङ डिस्टेन्स भन्ने कुरा चाहिँ एउटा त सिडको चाहिँ साइजमा भर पर्छ, अर्को भनेको त्यो बोडी सरी के अरे त्यो प्लान्टको चाहिँ हाइट कत्रो हुन्छ, प्लान्टको चाहिँ स्ट्रक्चरमा भर पर्छ। मकैको चाहिँ स्ट्रक्चर अर्थात् मकैको जुन प्लान्टको मोर्फोलोजी चाहिँ धेरै ठुलो हुने भएकोले र सिड पनि ठुलो नै हुन्छ हैन, त्यही भएर यसको चाहिँ प्लान्टिङ डिस्टेन्स चाहिँ ठुलो हुन्छ। यदि सानो हुन्थ्यो भने मुसुरोहरूको जस्तो भने कम प्लान्टिङ डिस्टेन्स हुन्थ्यो। अब नेक्स्ट क्वेसनमा सो यसको राइट आन्सर 75 इन्टु 25 सेन्टिमिटर भयो, जुन चाहिँ अलिअलि पोट्याटोको जस्तै सिमिलर छ। पोट्याटोको पनि 70 इन्टु 25 हुन्छ है। मकैमा लाग्ने फल आर्मीवर्म अर्थात् अमेरिकन फौजी किरा नियन्त्रण गर्ने विधि कुन हो भन्दाखेरि फल आर्मीवर्म ल्युर, ट्राइकोडर्मा, पुस एन्ड पुल र माथिका सबै। यसको सही आन्सर भनेको माथिका सबै हो है। सर्वप्रथम फल आर्मीवर्म भन्ने बुझ्न जरुरी छ। मकैमा लाग्ने अमेरिकन फौजी किरा भनेको मोस्ट इम्पोर्टेन्ट किरा हो मकैमा है। यो भनेको यसको साइन्टिफिक नेम स्पोडोप्टेरा फ्रुगिफर्डा भयो, जुन भनेको लेपिडोप्टेरा अर्डरको भयो। यो चाहिँ फर्स्टली चाहिँ अब अफ्रिकामा देखिए पनि नेपालमा चाहिँ इन्भेजिभ पेस्ट हो भनेको मतलब यो चाहिँ नेपालमा चाहिँ नयाँ नयाँ हो र धेरै चाहिँ क्षति पुर्याउने हो। यो चाहिँ 2019 अक्टोबर 9 तिर, sorry October May January February March May June July August, sorry August 9 मा चाहिँ नेपालमा चाहिँ फर्स्ट टाइम चाहिँ इन्ट्री भएको रेकर्ड छ। र यसलाई नियन्त्रण गर्नको लागि एउटा भनेको त भौतिक रूपमा फल आर्मीवर्म ल्युर भनेको चाहिँ त्यसको गन्ध चाहिँ प्रयोग गर्न सकियो। यसलाई कतै कतै पासो भनेको भए चाहिँ भौतिकमा हुन्थ्यो भने ल्युर चाहिँ कतै कतै केमिकलमा राखेको पाइन्छ है। अर्को भनेको जैविक तरिकामा चाहिँ ट्राइकोडर्मा बारुलोहरू चाहिँ 1 लाख प्रति हेक्टर चाहिँ छर्न मिल्छ हामीले। अब यो चाहिँ अब बिउ जस्तो होइन कि छर्ने, यसको मतलब यो चाहिँ एउटा ट्राइको कार्ड भन्ने पाइन्छ। त्यो कार्डहरूलाई चाहिँ हामीले जुन कार्डमा चाहिँ एगहरू हुन्छ, यसको अन्डाहरू हुन्छ, त्यो चाहिँ एक हेक्टरमा यति चाहिँ हामीले चाहिँ युज गर्न मिल्छ। अर्को पुस एन्ड पुल क्रप भन्ने छ, भनेको मतलब चाहिँ एउटा नेपियर हुन्छ, अर्को भनेको डेस्मोडियम। मकैको चाहिँ बाहिरको किनारामा नेपियर लगायौँ भने हामीले त्यसले चाहिँ एट्र्याक्ट गर्छ त्यसलाई, र मकैसँग भित्र डेस्मोडियम लगायो भने डेस्मोडियमको गन्धले त्यसलाई धपाउँछ र त्यो किरा चाहिँ त्यहाँ आउन पाउँदैन र त्यो चाहिँ नेपियरमै चाहिँ बसिरहेको छ। सो हामीले विषादी छरेर मार्ने हो भने पनि मकैमा छर्नु परेन र नेपियरमा छरेरै हामीले त्यसलाई मार्न पाइयो। सो माथिका सबै चाहिँ यसको सही आन्सर हो। अब नेक्स्ट क्वेसन 21, मकैमा आँखा आकारको अर्थात् सिगार सेप्ड पनि भन्छ धब्बा कुन रोगको हो लक्षण हो? दक्षिणी डडुवा, उत्तरी डडुवा, दुवै, थोप्ले। गेस गर्नुहोला। यसको सही एन्सर भनेको उत्तरी डडुवा हो है। नर्थ चाहिँ हाम्रो ब्लाइट, नर्दन ब्लाइट पनि भन्छ। अब यो नर्दन ब्लाइटको मतलब के हो भन्दाखेरि विशेष गरेर यो रोग चाहिँ नर्थ अमेरिकातिर फर्स्ट टाइम देखिएको र त्यहाँतिर चाहिँ बढी चाहिँ देखिने भएकोले नर्दन ब्लाइट चाहिँ यसको नाम रहेको हो। त्यसै गरी साउदर्न ब्लाइट भनेको चाहिँ साउदर्न पोर्सनतिर देखिने भएकोले भनेको अलि चाहिँ गर्मी ठाउँमा र नर्दन भनेको अलि चिसो ठाउँमा, र यसको लक्षण भनेको सिगार सेप्डको हुन्छ, आँखा जस्तो आकारको चाहिँ मकैमा धब्बाहरू हुन्छ है। र यसको कजेटिभ एजेन्ट भनेको एक्जरिलियम के भन्ने छ, एउटा टर्सिकम भन्ने छ सायद, त्यही नै हो। अर्को चाहिँ 22 नम्बरमा बेसिक माटोमा पनि खेती गर्न सकिने बाली कुन हो? धान, जौ, कोदो, मकै।
र यसको सही आन्सर चाहिँ यहाँहरूले दिन सक्नुहुन्छ होला। र यसको सही आन्सर भनेको जौ हो। र यो चाहिँ मोस्ट इम्पोर्टेन्ट पनि छ, किन भन्दाखेरि खाद्यान्न बालीहरूमा एउटा मात्रै क्रप छ जुन चाहिँ बेसिक माटोमा खेती गर्न मिल्छ, जौ है, जुन लगभग लगभग 6 देखि 8 पिएचमा हामीले गर्न मिल्छ। त्यसै गरी अर्को दलहनमा चाहिँ हाम्रो चना छ है। त्यसै गरी अर्को हाम्रो ओइल सिड क्रपहरूमा चाहिँ हाम्रो सनफ्लावर छ, भेरी इम्पोर्टेन्ट है। हाम्रो खाद्यान्नमा जौ, दलहनमा चना र ओइल सिडहरूमा हाम्रो सनफ्लावर, त्यति भएपछि हामीलाई पुग्छ। अर्को पिएच भनेको स्लाइटली एसिडिक, 5.5 देखि 7.5 या 6.5 देखि 7.5, त्यस्तो त्यस्तो खासै फरक पर्दैन है। रहेको छ बोनस के को जात हो भन्ने छ, धान, जौ, कोदो, गहुँ। अब यहाँ भएको विकल्पमा यसको सही आन्सर के हो त? यसको सही आन्सर हो जौ है। यस्तो बोनस भयो, गाल्ट भयो, केच भयो, अनि चाहिँ त्यसै गरी चाहिँ सोलुवा भयो, सरी सोलुवाहरू भयो, अनि चाहिँ यिनीहरू भनेको जौको जात हो, अर्थात् बार्ले अर्थात् होडियम भोल गरेको चाहिँ जातहरू हो है। सो यसको सही आन्सर भनेको जौ भयो। अर्को क्वेसन रहेको प्रकार छ, ओखले एक के को जात हो भन्ने प्रश्न रहेको छ, धान, जौ, कोदो, गहुँ। र यहाँ तपाईँहरूले कमेन्ट गर्नुहोला, यसलाई चाहिँ गेस गर्नुहोस्। यसको सही आन्सर हो कोदो है। कोदोको जातहरू याद गर्न अलि सजिलो छ, किन भन्दाखेरि यसको जातहरूको चाहिँ यस्तो छ, जस्तै ओखले एक भयो, डल्ले एक भयो, मुडुले एक भयो, यस्तो यस्तो चाहिँ छ है। सो यसको सही आन्सर भनेको कोदो हो है। छ कुन बालीलाई वन्डर क्रप भनिन्छ? मुसुरो, भटमास, अरहर, मास। के हो त यसको सही आन्सर? वन्डर क्रप भनिन्छ भन्ने छ है। यसको सही आन्सर हो भटमास। अब भटमासलाई वन्डर क्रप किन भनिन्छ भन्दाखेरि भटमास भनेको एकदमै प्रोटिनमा एकदमै चाहिँ धेरै चाहिँ प्रोटिन पाइने, 43.2% चाहिँ यसमा प्रोटिन पाइन्छ। यसलाई भेज के भन्छ, गरिबहरूको मासु पनि भनिन्छ, त्यही भएर भनेको मासुको सट्टा पनि यसलाई प्रयोग गरिन्छ हैन। अब त्यति मात्रैले त यसलाई वन्डर क्रप भनिन्न। अर्को चाहिँ रिजन के हो भन्दाखेरि यसबाट चाहिँ तेल पनि हामीले निकाल्न मिल्छ के। यसको प्रोटिनको सोर्समा पनि भयो, दालमा पनि युज हुने भयो, तेलबालीमा पनि युज हुने भयो। अनि अब यो कोसे बाली भइसकेपछि नाइट्रोजन फिक्सिङ पनि गर्ने नै भयो, माटोको उर्वरा बढाउने भयो, त्यही भएर यसलाई चाहिँ वन्डर क्रप भनिन्छ है। सो यसको सही आन्सर भटमास भयो। छ कुन बालीलाई वन्डर क्रप भनिन्छ? मुसुरो, भटमास, अरहर, मास। के हो त यसको सही आन्सर? वन्डर क्रप भनिन्छ भन्ने छ है। यसको सही आन्सर हो भटमास। अब भटमासलाई वन्डर क्रप किन भनिन्छ भन्दाखेरि भटमास भनेको एकदमै प्रोटिनमा एकदमै चाहिँ धेरै चाहिँ प्रोटिन पाइने, 43.2% चाहिँ यसमा प्रोटिन पाइन्छ। यसलाई भेज के भन्छ, गरिबहरूको मासु पनि भनिन्छ, त्यही भएर भनेको मासुको सट्टा पनि यसलाई प्रयोग गरिन्छ हैन। अब त्यति मात्रैले त यसलाई वन्डर क्रप भनिन्न। अर्को चाहिँ रिजन के हो भन्दाखेरि यसबाट चाहिँ तेल पनि हामीले निकाल्न मिल्छ के। यसको प्रोटिनको सोर्समा पनि भयो, दालमा पनि युज हुने भयो, तेलबालीमा पनि युज हुने भयो। अनि अब यो कोसे बाली भइसकेपछि नाइट्रोजन फिक्सिङ पनि गर्ने नै भयो, माटोको उर्वरा बढाउने भयो, त्यही भएर यसलाई चाहिँ वन्डर क्रप भनिन्छ है। सो यसको सही आन्सर भटमास भयो। 26, कुन बालीलाई biological plough of the field भनिन्छ भन्छ है। भनेको मुसुरो हो कि भटमास हो कि अरहर हो कि मास हो? अब क्वेसन अनुसार यसको सही आन्सर अरहर हो, जसलाई हामीले रहर पनि भनिन्छ, इङ्ग्लिसमा पिजन पी भनिन्छ, वैज्ञानिक नेम क्याजनस क्याजन। र यो प्रश्नले भन्न खोजेको के हो भन्दाखेरि कुन बालीलाई हामीले जैविक हलो भन्छौँ, अर्थात् बायोलोजिकल प्ल भनेको मतलब अब कुनैले आएर खेत जोत्ने हो त भन्दाखेरि होइन।
यसले चाहिँ तर जोतेको जस्तो काम गर्छ। भन्नुको मतलब यसको जराहरू चाहिँ निकै टाढासम्म फैलिन्छ र माटोलाई खुकुलो बनाइदिन्छ र जोते जस्तै काम गर्ने भएकोले यसलाई जैविक हलो अर्थात् बायोलोजिकल प्ल भनिन्छ। सो यसको right answer is pigeon pea अर्थात् अरहर अर्थात् रहर। नेक्स्ट क्वेसन, राष्ट्रिय कोशीबाली अनुसन्धान कार्यक्रम कहाँ छ है? National legume research programme Rampur Chitwan, Banke Nepalgunj, Banke Khajura, Bhairahawa. र यसको सही आन्सर हो बाँके खजुरा, बाँके नेपालगञ्ज होइन है, बाँके खजुरा नै हो। र त्यसै गरी रामपुर चितवन भनेको मकैको रिसर्च सेन्टर भयो, भैरवा भनेको गहुँको रिसर्च सेन्टर भयो, भैरवा रूपन्देहीमा पर्छ। नेसनल लेग्युम रिसर्च प्रोग्राम हो है, सेन्टर होइन फेरि। नम्बरमा चाहिँ कोसेबालीहरूको कुन जीवाणुको सहायताले नाइट्रोजन फिक्सिङ गर्छन् त? Rhizobium, rhizobium, rhizosphere, rhizomes. यसको सही आन्सर चाहिँ गेस गर्नुहोला, ब्रेनस्टर्मिङ गर्नुहोला। तपाईँहरूले ब्रेनस्टर्मिङ गर्यो भने आन्सर चाहिँ याद हुन्छ धेरै पछिसम्म है। सो यसको सही आन्सर भनेको राइजोबियम हो। धेरैजनाले चाहिँ राइबोजियम भन्न चाहिँ झुक्किनुहुन्छ है। राइबोजियम हो कि राइजोबियम भन्ने कुरामा हामी क्लियर हुनुपर्छ र राइजोबियम भन्ने चाहिँ हामीले थाहा पाउनुपर्छ। राइजोस्फियर भनेको चाहिँ जराको वरिपरिको क्षेत्रलाई बुझाउँछ। The area or space around the रुट्सलाई हामीले राइजोस्फियर भनिन्छ। त्यसरी राइजोम्स भनेको चाहिँ अब त्यो प्रोपागेटिङ अर्थात् प्रसारण गर्ने एउटा विधि हो। एउटा चाहिँ केराको जस्तै जरालाई हामीले राइजोम्स भन्छौँ नि त, हो त्यस्तै हो। अब नेक्स्ट लाइनमा निर्यात योग्य दलहन बाली कुन हो? सरी, निर्यात योग्य भन्दा पनि नेपालले निर्यात गर्ने चाहिँ कुन हो भन्ने प्रश्न हुन पर्थ्यो यहाँ है। मुसुरो, भटमास, मास, मुङ। यसको सही आन्सर मुसुरो है। यहाँ भएको बालीहरूमध्ये नेपालले सबैभन्दा बढी उत्पादन गर्ने पनि मुसुरो नै हो। लगभग लगभग 62% जति चाहिँ नेपालले चाहिँ टोटल यो लेग्युम्सहरूमा प्रड्युस गर्छ र यो चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ, निर्यात हुन्छ। यिनीहरूमध्ये सबैभन्दा बढी चाहिँ अर्थात् यिनीहरूमध्ये एक्सपोर्ट हुने भनेकै हाम्रो मुसुरो है। सो राइट आन्सर is मुसुरो अर्थात् लेन्टिल अर्थात् लेन्स कुलिनारिस। नेक्स्ट क्वेसन रहेको छ 29, पिजन पीलाई के भनिन्छ? मुसुरो, भटमास, अरहर, मुङ। के हो त यसको सही आन्सर? ल यसको सही आन्सर ल छिटो गेस गर्नु होला तपाईँहरूले, ब्रेनस्टर्मिङ गर्नु होला। यसको सही आन्सर भनेको अरहर हो है। पिजन पी अर्थात् क्याजनस क्याजन वैज्ञानिक नाम हो यसको। यो चाहिँ हामीले अरहरलाई भनिन्छ। मुसुरोलाई हामीले के भनिन्छ भन्दाखेरि के भनिन्छ? लेन्टिल भनिन्छ। लेन्स क्लुनारिस भन्ने वैज्ञानिक नाम छ अहिले, पहिला हामीले लेन्स स्कुलेन्टा भन्थ्यौँ है। भने भटमास भनेको हाम्रो सोयाबिन भयो, जुन भनेको ग्लिसिन म्याक्स भयो। मुङ भनेको हाम्रो मुङ बिन भयो अर्थात् ग्रिन बिन भयो। दलहन बालीलाई बिउ उपचार केले गरिन्छ? Rhizobium, rhizobium, rhizosphere, rhizome. फेरि त्यही सेम क्वेसन अघिकै। दलहन बालीलाई हामीले राइजोबियमले चाहिँ गरिन्छ, not rhizobium है। झारपात व्यवस्थापनको आवश्यकता नपर्ने बाली कुन हो? कोदो, फापर, धान, जौ। अब कुन हो त गेस गर्नु होला, ब्रेनस्टर्मिङ गर्नु होला। ल यसको सही आन्सर भनेको फापर अर्थात् बकविट अर्थात् फ्यागोफाइरम स्कुलेन्टम भनौँ या फ्यागोफाइरम टार्टिकम भनौँ, जे भन्दा नि फापर है। किन भन्दाखेरि फापरको वृद्धि विकास यसरी हुन्छ कि त्यसले अरू झारलाई उम्रिनै दिँदैन है। सो यसमा चाहिँ त्यस्तो झारपातको चाहिँ व्यवस्थापन गरिराख्नुपर्ने, झारनाशक विषादी छरिराख्नुपर्ने आवश्यकता चाहिँ पर्दैन है। सो यसको राइट आन्सर is फापर। अब नेक्स्ट, राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम कहाँ छ? राइस रिसर्च प्रोग्राम राष्ट्रिय है। चितवन हो कि बाँके हो कि भैरवा हो कि हर्दिनाथ हो? मैले यसको आन्सर पहिले नै लगभग लगभग हिन्ट मिलिसक्यो होला है। धनुषा जिल्लाको हर्दिनाथमा चाहिँ धानको रिसर्च प्रोग्राम छ। अब किन भयो त्यहाँ भन्ने कुराको चाहिँ कुनै लोजिक छैन मसँग, तर त्यहाँ चाहिँ अब एउटा त तराई भयो, एउटा चाहिँ त्यहाँ हर्दिनाथ भन्ने रिभर पनि छ, त्यहाँबाट चाहिँ अब इरिगेसनको पनि यसको होला, त्यो रिजनले हुनसक्छ है। सो हर्दिनाथ धनुषा चाहिँ नेपालको राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम रहेको ठाउँ हो। चितवन रामपुर चाहिँ मकैको हो। बाँके नेपालगञ्ज चाहिँ कुनै पनि होइन। भैरवा चाहिँ गहुँको रहेको छ। राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम कहाँ रहेको छ भन्दाखेरि मैले भर्खरै भनिसकेँ, भैरवा है। यसको सही आन्सर के हो भन्दाखेरि भैरवा हो। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम कहाँ छ त भन्दाखेरि रामपुर चितवन हो कि बाँके नेपालगञ्ज हो कि हर्दिनाथ धनुषा हो कि भैरवा हो? यसको नि आन्सर भर्खरै आइसकेको छ र यसको सही आन्सर भनेको रामपुर।